मेन्टल हेल्थ पोलिसी: 1996मा नेसनल मेन्टल हेल्थ पोलिसी आयो र 2017मा नेसनल मेन्टल हेल्थ एक्ट लागू गरियो। यसको मुख्य उद्देश्य मेन्टल हेल्थ सेवाहरू सुधार गर्ने र मानिसहरूको अधिकारको रक्षा गर्नु हो। एक्टले आत्महत्या प्रयासलाई अपराध मान्न छोड्यो, बिरामीको गोपनीयता र सम्मानको रक्षा गर्ने, मेन्टल इलनेसको लागि इन्सुरेन्स कभरेज अनिवार्य गर्ने र उपचार रोज्ने वा प्रतिनिधि नियुक्ति गर्ने अधिकार दिने जस्ता कुराहरू समेटेको छ। एमओएचपीले नेपालको संविधान अनुसार मेन्टल हेल्थ पोलिसी बनाएको छ। 2017मा Community Mental Health Care Package सुरु गरियो। यसको उद्देश्य प्राइमेरी हेल्थ केयरमा मेन्टल हेल्थ सेवालाई इन्टिग्रेट गर्नु हो। गाउँघरमा नै मानसिक स्वास्थ्य सेवा पुर्याउने लक्ष्य राखिएको छ। मेन्टल हेल्थको विशेषज्ञ नभएका स्वास्थ्यकर्मीहरूलाई तालिम दिन ट्रेनिङ मोड्युल्स बनाएको छ। यसले गाउँमा स्वास्थ्यकर्मीहरूलाई मेन्टल हेल्थ समस्या पहिचान गर्न र सहयोग गर्न सक्षम बनाउँछ। पाँच मुख्य रणनीति: सेवा उपलब्धता सर्भिस एभाइबिलिटी, स्रोत व्यवस्थापन रिसोर्स म्यानेजमेन्ट, जनचेतना अवेरनेस रेजिङ, अधिकार सुरक्षा राइट्स प्रोटेक्सन र अनुसन्धान प्रवर्धन रिसर्च प्रमोसन जस्ता पाँचवटा मुख्य रणनीति अपनाएका छन्। यसले सबैलाई सहज र गुणस्तरीय मानसिक स्वास्थ्य सेवा पुर्याउने लक्ष्य राखेको छ। मानसिक स्वास्थ्य सेवा प्रत्येक तहमा तोकिएको छ। सरकारले मेन्टल हेल्थको बजेट सङ्घीय र प्रदेश स्तरमा विभाजन गर्ने योजना बनाएको छ। Mental health policy challenges. 1. Mental हेल्थको अभाव। नेपालमा अझैसम्म फुल्ली रिभाइज गरिएको मेन्टल हेल्थ पोलिसी छैन। मिनिस्ट्री अफ हेल्थले नयाँ नेसनल मेन्टल हेल्थ पोलिसीको ड्राफ्ट पारेको छ, जुन चाँडै क्याबिनेटमा पेश हुनेछ। 2052 सालमा बनेको मेन्टल हेल्थ पोलिसीलाई अपडेट गर्न जरुरी छ। अहिलेका नीतिहरूमा मेन्टल हेल्थलाई सामान्य स्वास्थ्यको रूपमा लिइरहेको छ, तर गभर्नेन्स र फन्डिङमा धेरै कमीहरू छन्। मेन्टल हेल्थको लागि छुट्टै बजेट र कार्यक्रम नहुँदा समस्या भएको छ। स्टिग्मा र डिस्क्रिमिनेसन। कानुनमा अझै पनि डिस्क्रिमिनेटरी ल्याङ्ग्वेज र प्रावधानहरू छन्। मेन्टल इलनेस भएका व्यक्तिहरूलाई समाजमा हेर्ने दृष्टिकोण सकारात्मक छैन, जसले गर्दा उनीहरूलाई हेल्प लिन गाह्रो हुन्छ। इन्सेन वा ल्युनाटिक जस्ता स्टिग्माटाइजिङ शब्दहरू प्रयोग भएको पाइन्छ। मेन्टल हेल्थलाई पब्लिक र कम्युनिटी प्रोग्राम्समा इन्टिग्रेट गर्न जरुरी छ। प्राइमेरी हेल्थ केयरमा मेन्टल हेल्थ सेवा पुर्याउनुपर्छ, ताकि गाउँघरका मानिसहरूले पनि सजिलै सेवा पाउन सकुन्। स्वास्थ्यकर्मीहरूलाई मेन्टल हेल्थ सम्बन्धी तालिम दिनुपर्छ, ताकि उनीहरूले मेन्टल हेल्थ समस्या भएको मानिसहरूलाई पहिचान गर्न सहयोग गर्न सकुन्। मेन्टल हेल्थ सुधार गर्न धेरै क्षेत्रहरू मिलेर काम गर्नुपर्छ। जिल्ला र राष्ट्रिय स्तरमा रिसोर्स एलोकेसन गर्नुपर्छ। मेन्टल हेल्थ सम्बन्धी कानुनमा अधिकार, क्षमता, इन्भोलेन्ट्री ट्रिटमेन्टबारे बहसहरू चलिरहेका छन्। डब्लुएचओले तोकेको मापदण्डहरूलाई पालना गर्नुपर्छ। एनजिओको भूमिका नेपालमा। एनजिओहरू: Centre for Victims of Torture, Centre for Mental Health and Counselling र Transcultural Psychosocial Organization Nepal जस्ता एनजिओहरू मेन्टल हेल्थ र साइकोसोसियल केयर प्रदान गर्छन्। यी संस्था ट्रमा, टर्चर र मेन्टल इलनेस भएका मानिसहरूलाई काउन्सिलिङ, थेरापी र सपोर्ट दिन्छन्। मिनिस्ट्री अफ हेल्थसँग सहकार्य। एनजिओहरू मिनिस्ट्री अफ हेल्थसँग मिलेर कम्युनिटी मेन्टल हेल्थ प्रोग्राम्सलाई विस्तार गर्ने काम गर्छन्। यसले गाउँ र सहर दुवै ठाउँमा मेन्टल हेल्थ सेवा पुर्याउन मद्दत गर्छ। 1970को दशकदेखि एनजिओहरूले कम्युनिटी मेन्टल हेल्थ सेवा सुरु गरेका छन्। गाउँघरमा मानिसहरूलाई मेन्टल हेल्थको बारेमा एजुकेट गर्ने, काउन्सिलिङ दिने र सपोर्ट सिस्टम बनाउने काम गरिरहेका छन्। नेपालले पहिलो नेसनल हेल्थ पोलिसी 2052 साल 1995 एडीमा अपनायो। यसको मुख्य उद्देश्य सबै नेपालीलाई न्यूनतम मेन्टल हेल्थ सेवा उपलब्ध गराउनु थियो। पोलिसीले मेन्टल हेल्थ सेवा सामान्य स्वास्थ्य सेवासँग जोड्ने कुरा गरेको थियो। भल्नरेबल ग्रुप्सलाई विशेष ध्यान दिने कुरा थियो। तर यो नीति पूर्ण रूपमा लागू हुन सकेन र सेवा विस्तारमा चुनौती आयो। 2020मा National Mental Health Strategy and Action Plan तयार पारियो। यसले सबैलाई सजिलो पहुँच र गुणस्तरीय सेवा दिन लक्ष्य राख्छ। सरकार, एनजिओ र निजी क्षेत्रबीच सहकार्य बढाउने योजना छ। मेन्टल हेल्थ सम्बन्धी अनुसन्धान र डाटा व्यवस्थापन गर्नुपर्छ। प्रत्येक सरकारी अस्पतालमा मेन्टल हेल्थ युनिट स्थापना गर्ने योजना छ। Objectives of the National Mental Health Policy 2073। यो नीतिको पहिले उद्देश्य भनेको सबै नागरिकलाई आधारभूत र गुणस्तरीय मेन्टल हेल्थ सेवा उपलब्ध गराउनु हो। यो सहरमा मात्र नभएर गाउँ गाउँसम्म पुर्याउने लक्ष्य राखिएको छ। मानसिक स्वास्थ्य सेवामा सबैको पहुँच हुनुपर्छ। मेन्टल हेल्थ र साइकोसोसियल सेवा दिनको लागि आवश्यक जनशक्ति तयार पार्नु यो नीतिको अर्को उद्देश्य हो। डाक्टर, नर्स, काउन्सलर जस्ता स्वास्थ्यकर्मीहरूलाई तालिम दिएर तयार पार्नुपर्छ। भोलिन्टियर्स र कम्युनिटी हेल्थ वर्कर्सलाई पनि तालिम दिनुपर्छ। मेन्टल इलनेस भएको व्यक्तिहरूको मानव अधिकारको रक्षा गर्नु यो नीतिको महत्त्वपूर्ण उद्देश्य हो। उनीहरूलाई समाजमा भेदभाव नगरी सम्मानजनक जीवन बिताउन पाउने अधिकार सुनिश्चित गर्नुपर्छ। उनीहरूको गोपनीयताको सेवा रक्षा गर्नुपर्छ।
मेन्टल हेल्थको बारेमा जनचेतना बढाएर स्टिग्मा कम गर्नु यो नीतिको लक्ष्य हो। मेन्टल इलनेसलाई पाप वा कमजोरी नभई एउटा रोग हो भनेर बुझाउनुपर्छ। समाजमा मानसिक स्वास्थ्यको बारेमा सकारात्मक धारणा सिर्जना गर्नुपर्छ। मेन्टल हेल्थ सम्बन्धी स्वास्थ्य सूचना प्रणाली विकास गर्ने र अनुसन्धानलाई प्रवर्धन गर्ने यो नीतिको उद्देश्य हो। तथ्याङ्क सङ्कलन, डाटा कलेक्सन गरेर मेन्टल हेल्थको अवस्था थाहा पाउनुपर्छ। नयाँ उपचार विधि र साइकोसोसियल इन्टरभेन्सनको बारेमा अनुसन्धान गर्नुपर्छ। National Mental Health Strategy and Action Plan 2077, 2020। Number 1, vision. Mental र साइकोसोसियल हेल्थ सुधार गरेर सबैलाई प्रोडक्टिभ र क्वालिटी जीवन बिताउन सक्ने बनाउने। सबै नागरिक मेन्टल हेल्थ सेवा सजिलै पाउन सकुन् भन्ने लक्ष्य। टू, प्रिन्सिपल्स। इक्वल एसेस, सबैलाई समान पहुँच दिनुपर्छ। मेन्टल हेल्थ सेवा प्राइमेरी हेल्थ केयरमा जोड्नुपर्छ। मल्टिसेक्टोरल कोअपरेसन, स्वास्थ्य, शिक्षा, सामाजिक सेवा लगायत सबै क्षेत्र मिलेर काम गर्नुपर्छ। राइट बेस्ड सर्भिस, मानिसहरूको अधिकारको सम्मान गर्दै सेवा दिनुपर्छ। एभिडेन्स बेस्ड सर्भिसेस, वैज्ञानिक प्रमाणमा आधारित सेवा दिनुपर्छ। थ्री, स्ट्राटेजिज, रणनीतिहरू। रिसोर्स म्यानेजमेन्ट, स्रोतहरू राम्रोसँग व्यवस्थापन गर्ने। जनचेतना बढाउने अभियानहरू चलाउने। मानसिक रोगीहरूको अधिकारको रक्षा गर्ने। रिसर्च प्रमोसन, मेन्टल हेल्थ सम्बन्धी अनुसन्धानलाई प्रोत्साहन गर्ने। Four, mental health network. मुख्य चुनौतीहरू। ह्युमन रिसोर्सको ठूलो कमी छ। ट्रेन्ड साइकाट्रिस्ट र साइकोलोजिस्ट धेरै कम छन्। बजेट कम छ। मेन्टल हेल्थलाई प्राथमिकता कम दिइएको छ। सेवा मुख्यतमा सहरमा केन्द्रित छ। गाउँ र दुर्गम क्षेत्रमा सेवा पहुँच छैन। इन्फ्रास्ट्रक्चर कमजोर छ। नम्बर 2, स्टिग्माको असर। मानिसहरू आफ्नो समस्या लुकाउँछन्, रिपोर्ट कम हुन्छ, उपचार ढिलो हुन्छ र सामाजिक रूपमा अलग गरिन्छ। यो स्टिग्माले सुसाइड र अनट्रिटेड मेन्टल इलनेस बढाउँछ। Three, community mental health service. धेरै एनजिओजहरूले कम्युनिटीमा मेन्टल हेल्थ सेवा दिन्छन्, तर सेवा कभरेज सीमित छ र सरकारी सेवासँग राम्रो समन्वय छैन। फोर, कोभिड-19को प्रभाव। कोभिड-19ले मेन्टल हेल्थमा भार बढायो। टेलिमेडिसिनको आवश्यकता बढ्यो, तर ग्रामीण क्षेत्रमा पहुँच कम छ। फाइभ, सरकारको प्रयास। नेसनल मेन्टल हेल्थ स्ट्राटेजी र प्राइमेरी केयर प्याकेज ल्याइएको छ, तर ट्रेनिङ र म्यानपावरको कमी छ। सिक्स, प्रोफेसनल्सको कमी र अर्बन कन्सन्ट्रेसन। साइकेट्रिस्ट र साइकोलोजिस्टको सङ्ख्या कम छ र धेरैजसो सहरमा छन्। टास्क सेयरिङको माध्यमबाट स्वास्थ्यकर्मीलाई तालिम दिइरहेको छन्। सेभेन, सामाजिक र आर्थिक कारणहरू। गरिबी, ट्रमा, प्राकृतिक विपत्ति र असमानताले मेन्टल हेल्थ समस्या बढाएको छ। भूकम्प र द्वन्द्वले पिटिएसडी र डिप्रेसन बढाएको छ। एट, युवाहरूको चुनौती। युवामा डिप्रेसन र सुसाइड रिस्क धेरै छ। सेवा र अवेरनेस कम छ। इन्टरनेट इन्टरभेन्सन छन्, तर कनेक्टिभिटी र पहुँच सीमित छ। नाइन, WHO र अन्तर्राष्ट्रिय सहयोग। डब्लुएचओले गाइडलाइन्स, ट्रेनिङ र डिस्ट्रिक्ट स्तरमा सेवा विस्तारमा सहयोग गरिरहेको छ। 10, एसेस ब्यारियर्स र सुपरस्टिसन। सेवा लागत, स्टिग्मा, जनशक्ति कमी, ग्रामीणको र सांस्कृतिक बाधाहरू छन्। 11, विद्यालय र समुदायको भूमिका। एनजिओहरूले विद्यालय र समुदायमा काम गरिरहेका छन्। 12, इथिकल इस्युज। मेन्टल हेल्थमा अधिकार, कन्फिडेन्सियलिटी, इन्फर्मड कन्सेन्ट र कल्चरल सेन्सिटिभिटी महत्त्वपूर्ण छन्। यी विषयमा बहस र सुधार आवश्यक छ। 13, बहुक्षेत्रीय सहकार्य। स्वास्थ्य, शिक्षा, एनजिओ र सरकारबीच सहकार्य बढाउनुपर्छ। रिसोर्सेस उचित रूपमा वितरण गर्नुपर्छ।